बार बार अत्याचार भएको छ, बार बार दमन भइरहेको छ। के हामी दमन र अत्याचारको लागि मात्रै जन्मिएका समुदाय हो दलित समुदाय? पक्कै होइन। हाम्रो पनि यो देशमा अधिकार छ, यो देशमा बाँच्न पाउने, यो देशमा हामीले पनि केही गर्न पाउने अधिकार छ। यो अधिकारलाई सधैँ कुण्ठित गर्ने यो पक्कै हुँदैन। अहिले त 21औं शताब्दी भइसकेको छ। हामीले पनि हामी केही गर्न सक्छौँ, हाम्रो पनि अधिकार छ यो देशमा, हामीले पनि लड्न पाउनुपर्छ, यो देशमा केही गर्न पाउनुपर्छ।
दलितहरूको घर जलाइदिन्छु भनेर त्यो यदि पाउनु भएछ भने म त्यस बमोजिम म हरेक किसिमको चाहिँ शर्त भोग्न र पुरा गर्न म तयार छु।
उप प्रधानमन्त्री उहाँकै पार्टीको छ, गृहमन्त्री उहाँकै पार्टीको छ, परराष्ट्र मन्त्री उहाँकै पार्टीको छ। देशभरि बलात्कारको केसमा जो आपसी समझदारीमा विवाह भएको छ, जुन महिला केटाको घरमा गएर बसिरहेछ, बच्चाको पालन पोषण भइरहेको छ, एउटा घटना स्याङ्जाको छ, एउटा पाल्पाको छ। यति बेला मैले पूर्व मन्त्रीज्यूसँग बढी अपेक्षा गरेर देशभरिका जेलमा दलितहरू कुन कुन केसमा कसरी फसाइएका छन्।
र हामीले के भन्यौँ भने अन्याय, अत्याचार, शोषण र विभेद नहटेसम्म समाजमा न्याय हुँदैन र न्याय नआएसम्म, स्वतन्त्रता नभएसम्म त्यसलाई हामी लोकतन्त्र वा प्रजातन्त्र भन्न सक्दैनौँ भन्यौँ।
यो के हो? कस्तो परिस्थिति हो? यो कस्तो विडम्बना हो? सधैँ हामी सडकमै मात्र आउनुपर्ने? हरेक अवस्था व्यवस्था बदलिँदाखेरि होस्, चाहे जुनसुकै बेला होस्, दलित समुदाय मात्रै अगाडि आउनुपर्ने? हामी अचम्ममा छौँ। के यो दलित समुदायको लागि मात्रै लड्न पर्ने हो? कदापि होइन। हरेक क्षणमा दलित समुदायमाथि बार बार अत्याचार भएको छ, बार बार दमन भइरहेको छ। के हामी दमन र अत्याचारको लागि मात्रै जन्मिएका समुदाय हो दलित समुदाय? पक्कै होइन। हाम्रो पनि यो देशमा अधिकार छ, यो देशमा बाँच्न पाउने, यो देशमा हामीले पनि केही गर्न पाउने अधिकार छ। यो अधिकारलाई सधैँ कुण्ठित गर्ने यो पक्कै हुँदैन। अहिले त 21औं शताब्दी भइसकेको छ। हामीले पनि हामी केही गर्न सक्छौँ, हाम्रो पनि अधिकार छ यो देशमा, हामीले पनि लड्न पाउनुपर्छ, यो देशमा केही गर्न पाउनुपर्छ। हामी जागरण मिडिया सेन्टरको तर्फबाट हामी लडिरहेका छौँ, विगत 25 वर्षदेखि लडिरहेका छौँ। त्यसै गरी अन्य सङ्घ संस्था, अन्य मान्यज्यूहरू, अन्य नेताज्यूहरू हाम्रो दलित समुदायबाट लडिरहनु भएको छ। आज व्यवस्था परिवर्तन हुँदा पनि लडिरहनु पर्ने, सधैँ सडकमा आउनुपर्ने, यो के हो? म राज्यलाई म प्रश्न सोध्न चाहन्छु। जति पनि हक अधिकारहरू छन् त्यसलाई किन कार्यान्वयन हुन सकेन? आदरणीय मान्यज्यू हुनुहुन्छ, दलित हक अधिकार कर्मीहरू हुनुहुन्छ, आदरणीय चाहिँ मान्य हुनुहुन्छ, अधिकार कर्मी हुनुहुन्छ, म उहाँहरूलाई प्रश्न सोध्न चाहन्छु। त्यसै गरी दलित समुदायको लागि के सधैँ दलित समुदाय मात्रै लड्न पाउनुपर्ने हो, लड्नु पर्ने हो? यसको जवाफ उहाँहरूले दिनुपर्छ र राज्यले पनि दिनुपर्छ भन्दै मेरो आफ्नो सानो मन्तव्य टुङ्ग्याएँ। धन्यवाद।
यस कार्यक्रमको आयोजक महोदय, यहाँ उपस्थित सम्पूर्ण विभिन्न पार्टीहरू वा अभियानहरूबाट आउनुभएका सम्पूर्ण दलित अधिकार प्रेमीहरू सम्पूर्णलाई म आफ्नो न्यानो अभिवादन टक्राउन चाहन्छु। मधेस प्रदेशबाट जय मधेस टक्राउन चाहन्छु। सम्पूर्णमा नमस्कार। धेरै राम्रो क्वेश्चन आएको छ, जल्दो बल्दो विषय। यसमा वास्तवमा मिडियामा हाम्रो पार्टी जनता समाजवादी पार्टी नेपाल, जसको केन्द्रीय अध्यक्ष हुनुहुन्छ मान्य उपेन्द्र यादवज्यू, पूर्व उप प्रधानमन्त्री, उहाँलाई जसरी चाहिँ उहाँको अभिव्यक्तिलाई बिगार्ने, उहाँको पर्सनालिटीलाई खराब गर्न खोजिएको छ, त्यो कुरालाई म अहिले अपरेसन गर्दैछु। त्यो कहीँ पनि त्यस्तो एभिडेन्स भेट्नु भएको छ भने कि उपेन्द्र यादवले दलितहरूको घर जलाइदिन्छु भनेर त्यो यदि पाउनु भएछ भने म त्यस बमोजिम म हरेक किसिमको चाहिँ शर्त भोग्न र पुरा गर्न म तयार छु। त्यो प्रोपागान्डा हो, त्यसलाई चाहिँ बदनाम पार्टीगत हिसाबले केही व्यक्तिहरूले बदनाम गर्न खोजिएको हो। हाम्रो राष्ट्रिय अध्यक्षज्यूले त्यस्तो अभिव्यक्ति कहिले पनि दिनुभएको छैन। बरु हाम्रो विधान छ, हाम्रो विधानमा अरू पार्टीहरूभन्दा धेरै चाहिँ फरक कुराहरू दलितको हकमा, महिलाको हकमा, सम्पूर्ण उत्पीडित समुदायहरूको हकमा अडेर समानुपातिक समावेशितालाई बढी चाहिँ महत्त्व दिएर संघीयताको पक्षमा हाम्रो पार्टी हर वक्त खडा रहन्छ। त्यस कारणले गर्दा यो अभियोग झुटा हुन्, मिथ्या हुन् भन्ने म यहाँ चाहिँ प्रश्न पार्न चाहन्छु। रह्यो कुरा विज्ञप्ति र साथै डेलिगेसन प्रेस विज्ञप्ति हाम्रो केन्द्रबाट निकालिएको छैन, प्रेस विज्ञप्ति जिल्लाबाट निकालिएको थियो। त्यो प्रेस विज्ञप्ति चाहिँ यहाँबाट त्यो हरेक चाहिँ समितिको आफ्नो अधिकार हुन्छ, त्यो कसैले खोज्न सक्दैन। सिराहा जिल्लामा घटना घटियो, पार्टीले जे ठिक लाग्यो पार्टीलाई जिल्ला कमिटीले गरेको छ, केन्द्रीय कमिटीलाई दोष लगाउन पाउँदैन। डेलिगेसन लिएर पनि सबै पार्टीकै सबै पदमा रहेका सब चाहिँ गएका छैनन्, केही व्यक्तिहरू गएका छन्। त्यो पनि स्वतन्त्रता हो, त्यो पनि लोकतन्त्रको एउटा खुबसुरती हो। त्यसैले जान पाइन्छ। म आफ्नो भूमिका निर्वाह गरेको छु। मैले प्रदेश सभामा स्पष्ट रूपमा भनेको छु कि भर्खरै नवराजपुर गाउँपालिकामा रिङ्कु सदाको बलात्कारको तथा आत्महत्याको घटना अहिलेसम्म चाहिँ सेलाएको छैन। तुरुन्तै चाहिँ क्रमबद्ध रूपमा एक दलितलाई औरी गाउँपालिकामा दलितको घर भत्काइयो, त्यो पनि जनता आवासबाट बनाइएको घर। त्यसलाई म घोर निन्दा गर्दै यस्ता दलितहरूलाई चाहिँ मान्छे नै नगन्ने यी प्राणीहरूलाई, यी मानसिक रोगीहरूलाई अविलम्ब कारबाही, कडा कारबाही हुनुपर्छ भनेर मैले प्रदेश सभामा उठाएको छु र मलाई यसमा कुनै पनि व्यक्तिले, पार्टीले कुनै पनि किसिमको हस्तक्षेप गरेको छैन भन्ने कुरा पनि म जानकारी गराउँदछु। फेरि केही कुराहरू आयो भने म आफ्नो कुरा राख्नेछु। अहिलेलाई म यति भन्दै।
उपलब्ध गराउनु भएको थियो। अहिले अलि म बढी आशावादी छु पूर्व मन्त्रीज्यूसँग, किन भन्दा उप प्रधानमन्त्री उहाँकै पार्टीको छ, गृहमन्त्री उहाँकै पार्टीको छ, परराष्ट्र मन्त्री उहाँकै पार्टीको छ। देशभरि बलात्कारको केसमा जो आपसी समझदारीमा विवाह भएको छ, जुन महिला केटाको घरमा गएर बसिरहेछ, बच्चाको पालन पोषण भइरहेको छ, एउटा घटना स्याङ्जाको छ, एउटा पाल्पाको छ। यति बेला मैले पूर्व मन्त्रीज्यूसँग बढी अपेक्षा गरेर देशभरिका जेलमा दलितहरू कुन कुन केसमा कसरी फसाइएका छन्, कसरी नियन्त्रणमा छन्, राज्यको नियन्त्रणमा, त्यो विषयलाई हुन त राज्य परिवर्तन, राष्ट्रमा मन्त्री परिषद परिवर्तन हुनका लागि सेकेन्डको खेल छ। जति यहाँको पार्टीबाट गृहमन्त्री हुनुहुन्छ यथेष्ट त्यहाँबाट सूचना सङ्कलन गरेर र तिनलाई जुन आरोपबाट, जुन पीडाबाट प्रताडित भएर थुनिनु परेको छ राज्यबाट, तिनलाई निकाल्नका लागि यहाँले पहल गरिदिनु हुनेछ भन्ने आशासँगै यहाँको सम्बोधनका लागि म पूर्व मन्त्री नेपाली काङ्ग्रेसका प्रचार प्रसार प्रमुख माननीय मिन विश्वकर्माज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्छु।
हस्, धन्यवाद अनिल सुनामजी। नेपाल दलित पत्रकार सङ्घका अध्यक्ष, संविधान सभा सदस्य, कार्यक्रमका अध्यक्ष विनोद पहाडीज्यू, मञ्चमा आसीन आदरणीय दाई कृष्ण पहाडीज्यू, संविधान सभाका सदस्य मान्यज्यूहरू, आदरणीय पदम दाई र सम्पूर्ण सञ्चारकर्मी साथीहरू, पूर्ववक्ता सबैको कुरा सुनिसकेपछि मैले थप बोलिरहनु पर्दैन, तर फेरि प्रतिनिधित्वको कुरा हुने भएको हुनाले केही कुरा राख्नै पर्दछ। आज कुरा के हो भने विभेद भएको छ, देशभरि विभेद छ र विभेदमा राज्य त्यति विभेदका विरुद्धमा राज्य चाहिँ प्रोएक्टिभ भएर लागेन कि भन्ने आजको कार्यक्रमको सडक बहसको मुख्य विषय हो। र यो मुख्य विषयमा मलाई लागेको कुरा के हो भने विगतमा हामीसँग विभिन्न प्रकृतिका विभिन्न शैलीका शासन प्रणालीहरू थिए र केही शासन प्रणालीहरू त अन्याय, अत्याचार, विभेद, शोषण केही जगमा नै ती शासनहरू अडिएका थिए, टिकेका थिए। र हामीले के भन्यौँ भने अन्याय, अत्याचार, शोषण र विभेद नहटेसम्म समाजमा न्याय हुँदैन र न्याय नआएसम्म, स्वतन्त्रता नभएसम्म त्यसलाई हामी लोकतन्त्र वा प्रजातन्त्र भन्न सक्दैनौँ भन्यौँ। र प्रजातन्त्र माग्दाखेरि अथवा न्याय माग्दाखेरि, स्वतन्त्रता माग्दाखेरि हामीले के गर्यौँ भने यो देशको राजनीतिक व्यवस्था बदलिएपछि मात्रै यी कुराहरू प्राप्त हुन्छन् भन्ने हामीसँग एउटा निष्कर्ष भयो, ठहर भयो। र हामीले त्यस पछाडि व्यवस्था परिवर्तनका लागि सायद त्यो 7 सालको क्रान्तिको कुरा गरौँ अथवा हामी 46 सालको प्रथम आन्दोलनको कुरा गरौँ अथवा 62-63 को जनआन्दोलनको कुरा गरौँ र त्यो पछाडि संविधान जारी गर्दाको कुरा गरौँ, हामीले के गर्यौँ भने प्रत्येक परिवर्तनमा 7 सालमा हामीले के भन्यौँ, जातपात मान्दैनौँ, सँगै बसौँ सँगै खाउँ, भात भत्ताको खुसी भन्यौँ, सामाजिक विभेदका विरुद्धमा अभियान छेड्यौँ। त्यसै गरी हामीले आज फेरि के गरेका छौँ भने जमिन जोत्नेको हुन्छ, घर पोत्नेको हुन्छ भनेर आर्थिक शोषणका विरुद्ध पनि आवाज उठायौँ र बिर्ता उन्मूलन भयो र त्यस पछाडि भूमि सुधार लागू भयो। त त्यतिले फेरि भएन, 17 साल पुस 1 गते फेरि निरङ्कुश पञ्चायती व्यवस्था आइहाल्यो र त्यो पञ्चायती व्यवस्था आइसकेपछि हाम्रा सबै अधिकारहरू कटौती भए, हाम्रा सबै अधिकारहरू प्रतिबन्धित भए, निषेधित भए र त्यसले हामीलाई समस्यामा पुर्यायो र हामीले यही विषयहरू जोडेर हामीले के गर्यौँ भने 46 सालको जनआन्दोलनसँग जोड्यौँ र 46 सालको जनआन्दोलनबाट बनेको संविधानले दलमाथि प्रतिबन्ध हटायो, तर हाम्रा अधिकारका कुरा गर्यौँ, मानवाधिकारका कुरा बहाली भए, स्वतन्त्रताका कुरा भए, तर स्वतन्त्रता फगत स्वतन्त्रताले हामीलाई समानता दिन सकेन। त्यो समानता दिन नसकेपछि समानताका लागि नै भनेर विभिन्न किसिमका आन्दोलनहरू भए र ती आन्दोलनहरू जोडेर ती आन्दोलन जोडिसकेपछि अहिले बनेको 63 को संविधान, विशेषतः 63 को अन्तरिम संविधानले हामीलाई प्रष्ट रूपले भन्यो, धारा 14 ले जातीय विभेद तथा छुवाछुत विरुद्धको हक र धारा 21 ले सामाजिक न्यायको हकको हामीले व्यवस्था गर्यौं र त्यही जोगमा टेकेर अहिलेको 72 को संविधानको धारा 24 मा र धारा 40 मा हामीले त्यो व्यवस्था गर्यौं। हामीले पटक पटक राजनीतिक परिवर्तन सँगसँगै हामीले कानुनी बन्दोबस्त गर्यौं, संस्थाको बन्दोबस्त गर्यौं, आयोगहरू बनायौं, समितिहरू बनायौं। तर अहिलेको समस्या के हो भने देशभरि विभेदका घटनाहरू उत्तिकै छन्, अन्याय अत्याचार उत्तिकै छ, कम भएको छ तर अन्त्य हुन सकेको छैन, कम भएको छ तर त्यसलाई निस्तेज गर्न सकिएको छैन, त्यसलाई समाप्त गर्न सकिएको छैन। र त्यसैले आज नेपाल दलित पत्रकार संघले थालेको यो सडक बहस जस्तै अघि किशन दाइले भनिसक्नु भएको छ, यसलाई देशैभरिका रूपमा एउटा जागरण अभियानका रूपमा, दबाव कार्यक्रमका रूपमा, बहसका रूपमा लिएर जानुपर्छ भन्नुभएको छ र यसलाई म सहर्ष स्वीकार्छु र एकबद्धता पनि जाहेर गर्दछु। त्यसैले यो एकबद्धता सँगसँगै अहिलेको लडाईँ भनेको हामीले बन्दोबस्त गरेको कानुन कार्यान्वयनमा फितलोपना देखिएको छ। कानुन कार्यान्वयनमा सरकार तदारुकताका साथ अगाडि बढ्न सकेको छैन। कानुन कार्यान्वयनमा हाम्रा राज्यका तीनटा अङ्गहरू कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई प्रभावकारी बनाउन सकिएको छैन। यसलाई बनाउनका लागि यदि हामी समयमै सजग भएनौँ भने फेरि यसैको जगमा जब नागरिकहरूले असन्तुष्टि व्यक्त गर्न थाल्छन्, जब विभेदका घटनाहरू बाहिर आउन थाल्छन् र पीडितले न्याय पाउँदैन, तब फेरि पनि प्रतिगामीहरूले शिर उठाउने गर्दछन्। प्रतिगामीहरूले अथवा पुनरुत्थानवादीहरूले फेरि पनि आफ्ना आवाजहरूलाई चाहिँ कता कताबाट कहाँ कमजोर छ त्यहाँबाट निकाल्न कोसिस गर्छन्। जुन कुरा हामीले 2059 असोज 18 गते पनि देख्यौँ र जुन कुरा अहिले पनि केही देखा पर्न थालेका छन्। त्यसैले हामी राजनैतिक दलमा आबद्ध रहेका मानिसहरूले, हामी राजनैतिक दलका सदस्यहरूले जुन ठाउँमा छौँ त्यो ठाउँबाट न्यायका पक्षमा, समानताका पक्षमा, स्वतन्त्रताका पक्षमा आवाज बुलन्द गर्नु पर्यो र हाम्रा दलहरूले ती कुरालाई समयमै सम्बोधन गर्नु पर्यो र सम्बोधन गर्नका लागि हामी एक्टिभ भएर लागेनौँ भने, एकबद्धता भएर लागेनौँ भने यसले हामीलाई फेरि पनि अर्को समस्यामा पुर्याउँछ। त्यसैले राजनैतिक व्यवस्था परिवर्तन सँगसँगै हामी नागरिकहरूको अवस्था परिवर्तनमा, अहिले सामाजिक न्याय सहितको अवस्था परिवर्तनमा अहिलेको माग हो। यो मागमा बहस निरन्तर चल्नुपर्छ। हाम्रो पार्टीको तर्फबाट, मेरो विभागको तर्फबाट र मैले पनि निरन्तर यो आन्दोलनमा लागिराखेको हुनाले र अघि साथीले भनिहाल्नुभयो, अनिलजीले तपाईँ हुँदा के गर्नुभयो भन्नुभएको छ। म सगौरव भन्छु, अन्तरिम संविधानमा म भएकै कारणले धारा 24, 14 र 21 लेखिएको थियो र पछिल्लो पटक त संविधान सभामा हामी यही नै छौँ, विनोदजी यही हुनुहुन्छ, परशुरामजी यही हुनुहुन्छ। हामी भएकै कारणले त्यसलाई धारा 24 र धारा 40, धारा 42 लेख्न सफल भएका थियौँ। त्यस पछाडि म मन्त्री बनेको थिएँ, यहाँले अघि भनि नै हाल्नु भएको छ। मन्त्री हुँदाखेरि पनि समानताका बारेमा, नागरिक अधिकारका बारेमा सँगसँगै विभेद रहित नागरिक अधिकारका बारेमा पनि हामीले काम अवसर पाउँदा काम गरेका छौँ। कति सक्यौँ सकेनौँ त्यो कुरा त अघि जितु गौतम मान्यजीले नि भनिहाल्नुभयो, सबै मानिसले मैदानमा जान बित्तिकै गोल हान्न सक्दैनन्, तर गोल हान्ने प्रयत्न गरिराखेका हुन्छन्। हामीले पनि आफ्नो क्षमता अनुसार, हाम्रो सक्षम अनुसार, क्षमता अनुसार हामीले गरेका छौँ र यही कुराहरू राख्दै कार्यक्रममा एकबद्धता जनाउँदै र यो कार्यान्वयन गर्ने कुरामा हामी सरकारमा सामेल छौँ। काम गर्ने कुराको प्रतिबद्धता जनाउँदै सिरामा मात्रै घटेको घटनाका बारेमा होइन, सिरामै दुईटा घटना घटेको छ। एउटा उनीको उठीवास गराइएको छ, त्योभन्दा अगाडि बलात्कारपछि हत्याको घटना घटेको छ र योभन्दा अगाडिका घटनाहरू पनि छन्। त्यसैले यस्ता घटनामा हामीले प्रयत्न गरेकै कारणले सायद त्यो सत्येन्द्र के अरे दासको कुरा, रामको कुरा गरौँ अथवा तत्पश्चातको अर्को घटनामा पनि सरकारले अहिले देखिने गरी एक्सन लिएको छ। अदालतमा पुगिसकेपछि सरकारको काबुमा रहँदैन त्यो कुरा। त्यसैले सरकारको काबुमा नरहे पनि न्यायपालिकालाई पनि हामी यो यहीँबाट आवाज दिन चाहन्छौँ कि यस्ता कुरामा राज्यका तिनटै अङ्गहरू सक्रिय रूपले प्रभावकारी ढङ्गले लागेनन् भने फेरि पनि व्यवस्थामाथि नै प्रश्न उठ्न सक्छ। नेताका कारणले, दलका कारणले, सरकारमा रहेका मानिसहरूको लापरवाहीका कारणले, व्यवस्थापनका कारणले हामीले कहिल्यै पनि व्यवस्थालाई प्रश्न गर्ने अवसर दिनु।